तमेव माता च पिता तमेव, तमेव बन्धु सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्त हृदयारविन्दे भवो भवानी सहितं नमामि। सच्चिदानन्दरूपाय विश्वभूपत देहेतवे तर ए विनाशायं श्रीकृष्ण वै मम। सतचित्त आनन्दरूपी पनि जगतमै भई जो सदा छन् प्रकाश, जसको नामै लिनाले पनि सब कली दोष हुन्छन् विनाश। जसको संस्कृति गाई पतित जन पनि पाउँछन् दिव्य धाम, त्यस्ता श्रीकृष्णलाई हृदय कमलमा सुनित्य प्रणाम। आज मैले हजुरहरूलाई धुन्धुकारीको कथा मैले हजुरहरूलाई सुनाउँदैछु। जय श्री राधे। श्री गणेशाय नमः। श्री गणेशाय नमो नमः। बक्षिण दिव्य नदी पवित्र जनकी इति तुङ्गभद्र जहाँ धेरै मानिसको थियो अति अघि उहाँ बस्ती किनारमा। बस्ते ब्राह्मण आत्मदेव तिनकी भर्या थिइन् धुन्धुली, राम्री किन्तु थिइनन् बिछड हठिली, ज्यादै कुरौटी छली। बस्ते ती दुई दम्पति परायणले पुरा थियो सम्पत्ति, टटपन्थे तर चित्तभित्र नहुँदा आफ्नो कुनै सन्तति। धेरै धर्म गरे अनेक विधिका दानादि धेरै गरे, ढल्क्यो वैश्य भएनन् सन्तति भनी सन्तापमाथि परे। साह्रै दिक्क भएर ब्राह्मण हिँडे, बस्छु बनैमा बनी पहुँचे सोच तल उका नगिजमा मध्यन्तरमाथि। अनि सन्यासी पनि एक छिनमा आएर कोही उहाँ बिन्ती ब्राह्मणले गरे व्यथित भई पर्सेर पाउमा। कस्तो पाप रहेछ पूर्व जुनीको मेरो र पुर्खा सब खान्छन् खिन्न भई भई तिलाञ्जलीहरू मैले दिएको अब। गर्दैनन् रुचि क्या मलाई अपुतो ठानेर देउता पनि पराणै त्याग्छु बरु भनेर वनमा आए म दुखी बनी। भन्छन् छैन अपुत्रको गति कुनै टडपन छ मेरो मन, धिक्क हो सन्ततिहीन शून्य घर त्यो धिक्कार त्यो जीवन। धिक्क हो त्यो धन धान्य सन्तति बिना, धिक्कार हो त्यो कुल रोपे जुन बीच त्यो बढिसक्यो लाग्दैन उसमा फल। बेला धेनु त्यो पनि सधैँ पालिन्छन् मैले जुन, यस्तो दिन निदिन्त भाग्यहीन पुतो बाँच्नु म व्यर्थ किन।
यस्ता बात भनेर दुखित भई रोए जसै ब्राह्मण, देखे ती द्विजको दशा र यतिको पग्ल्यो दयाले मन। हेरी अक्षर साफ योग बलले बाँचेर ती मालका, जानी बात भनी यथार्थ यतिले दुर्भाग्यका चालका। खोटो कर्म बुझेर त्याग त्याग अब यो सन्तानको चिन्तना, सोची भित्र विवेकले जब जब सबै संसारको वासना। देखे ब्राह्मण आज यो योग बलले पराध्या हाम्रो सब, पक्का सन्तति हुन्नन् सात जुनी लौ के पिर लिन्छौ अब। छोराबाट त अङ्गले सागरले झन दुःख पायो अरू, भो आशा त तज पुत्रको सुख दिने सन्यास ल्याउ बरु। अर्ती ती यतिको सुने सुनेर मनमा झन दुःख मानी अति, भन्छन् ब्राह्मणले के फर्किरहनु हुनु है त्यागेर श्री सम्पत्ति। छोरो बक्सनोस् मलाई तपले केही युक्ति नै पनि, पराणै त्याग्छु म नत्र सामु अहिले तडपेर दुखी बनी। भार्या पुत्र कुटुम्बको रहितको सन्यासी सुक्त छ, भिक्षा माग्नु र एक्लै रहनु झन यसमा ठुलो दुःख छ। बारी खेत र वस्तु भाउ घरमा प्यारी प्रियसँगमा, छोरा नाति पनातिले छ रसिलो राम्रो गृहस्थमा। देखि आग्रह मूढ त्यो अबुझको बोले महात्मा यति, भोगे सङ्कट चन्द्र केतु निपले लेखान्त नाग्दा अति। गर्छौ यो हठ हठ पुत्रको त गरौँ के दिन्छु मन बलैले, तर छोराले सुख त हवैन पनि लौ दुर्भाग्य तिम्रो छ र। यस्ता बात भनी भनिदिए फल अनि स्त्रीलाई खुवाए भनी, होला उत्तम पुत्र किन्तु रहनु आचरण बाली बनी। साँचो बल्नु दयालु शुद्ध दिलले सत्कर्म राम्रो गरी, एकै पल्ट पल्ट अवश्य खानु दिनमा यो साल सालैभरि। यस्ता बात भनेर ती यति गए आए घरै ब्राह्मण, पत्नीलाई दिए तो फल गए आफू कतै त्यही क्षणमा। त्यो वार्ता दिनले भनी तिनले भनिन् प्रिय सखी लाई बनी दुखिनी, यसले गर्भ रहो भने दिनदिन यो पेट फुल्ला अनि। उसको खान रुचि हवैन र थला पर्नेछु दुब्ली बनी, हौला लौ बर्बाद काम घरको के गर मैले अनि। होला केही गति भागुली म कसरी आगो पसे गाउँमा, कोखमा यदि तेर्सियो शिशु भने मर्ने छु त्यो ठाउँमा। यस्ती छु सुकुमार कष्ट कसरी खप्ने छु जन्माउँदा, ओसार्लान् धन माल नन्दहरूले आफ्नो कुनामा हुँदा। डुब्ने छु गुमुतमा दिनदिनै हौली म के सुख गरी, हौला लालन पालन दिहरूमा झन दुःख नाना थरी। बाँझी वा विधवा सधैँभरि सुखी हुन्छ भनी ठान्दछु, यस्ता झन्झटबाट दूर हुनु नै साह्रै निको मान्दछु। यस्तै धेर कुतर्कले फल त्यसै राखिनन् नखाई अनि, सोद्धामा पतिले त उत्तर दिन् खाई तुरुन्तै भनी।
आइन् भेट्न भनेर एक दिन ती बहिनी तिनकी अनि सारा बात कहिन मलाई मनमा चिन्ता छ ठुलो भनी। ए बहिनी भन के गरौँ म अब लौ दुब्ली भई पिरले चस्का पर्छ मलाई भित्र मनमा घोचे सरी जिरले। बहिनीले तब युक्ति यो सब कही त सन्ताप सारा हरि मेरो गर्भ छ यही सुटुक दिउँला पैदा भएका घरी। त्यहीले सम्म बढाई पेट कपडा बेरेर हौ गर्भिणी ती मेरा पतिलाई क्या धन दिए छोरो दिनेछन् तिनी। आफ्नो बाल मर्यो भनेर म यहीँ आएर पाल्छु अनि देउतो फल गाईलाई अब लौ होला परीक्षा पनि। यही जाल गरिरहिन जतनले ती स्मृति धुन्धुली जन्म्यो पुत्र र बाबुले लगिदियो आँखा सबै। भर्लानलाई ठगिन भयो मकन लौ छोरो सुखैले भनी हर्षे मानिस आत्मदेव द्विजको छोरो भएको सुनि।
उठ।
नाना मङ्गल जात कर्म द्विजले दानादि धेरै गरे जन्म्यो पुत्र भलो भयो अब भनी आनन्दमाथि परे। आफ्नो दुध नाउने न्यु गरी बहिनी झिकाइन् अनि यसको पुत्र मर्यो मर्यो बसो सब यही पाल्छे यसैले भनी। भर्ताले पनि त्यो गरे र तिनै नै नाउँ राखिन् अनि आफ्नै गाउँ मिलाउने नियतले भो धुन्धुकारी भनी। हर्षे थिए तिनका बिते दिन सरी भई तीन महिना जब गाईले पनि दिव्य पुत्र गतिलो पैदा गराइन अब तब। त्यो देखेर बडो प्रसन्न द्विजले संस्कार सारा गरे आए हेर्न उहाँ सबैजनाहरू देखेर छक्कै परे। भो भाग्योदय आत्मदेव द्विजको लौ हेर कस्तो यहाँ पाइन्नन् बालक गाईले पनि ओहो देउता सरीको जहाँ। जानेनन् जनले रहस्य सब यो यस्तो भएको भनी लामा कान थिए र नाउँ उसको गोकर्ण राखे अनि। केही काल पछि भए तरुणती छोरा दुवै उज्जवल ज्ञानी पण्डित धेनुका सुत भएती दकारी खलक। शौच स्नान जपादि कर्म द्विजको गर्दैन नगर्ने रति जो पाए पनि घिच्छन् नीचमतीको कोद्र कुकुर्नी अति। रक्सी जाँड पिएर खेल्दछन् जुवा लुच्चा लफडा लफङ्गा कति साथीका सँग घुम्छन् त्यो मनपरी सोच्छतले दुश्मती। चोरी गर्छन् लुटपाट झगडा आगो कैला लाग्दछ फ्याँकी बालकलाई कुपहरूमा झम्टेर हम्काउँछ। तीखा सहस्र अनेक कुकुरतिली चाण्डलका साथमा रोजै मार्दछ जीव जन्तु बहुतै पासोली हातमा। रन्डी जाँड जुवा कुसङ्गहरूमा सम्पत्ति नास्यो जब आमा बाबु चुटेर खुबको घरको जेठा उडायो सब। रोए बाबु बिछड निर्धन भई ज्यादै पिटाई परी निसन्तान तिनीको कुपुत्र ननिको भन्दै बिलौना गरी।
जाऊ हाय कहाँ गरौँ अब कसो यो दुःख नास्ला र को प्राणै त्याग्छु बरु कतैतिर गई हाँ कष्ट मर्ने दिनको निको। सम्झाए बहुतै उसै बखतमा गोकर्ण आई अनि बाबा भो तुरु नरुनो भोग सब यो प्रारब्धको हो भनी। यो संसार असार दुःखमय हो, माया छ यो दुस्तर, कसको हो धन धान्य पुत्र कसको कसको छ देह स्तर। छोरोको अब मोह त्यागिदिनु हो रहन्छ यसले गति आफ्नै के छ यो अनित्य वनमा जाओस् सपारीमती। व्यर्थै मोह विषय फसेर घरमा खाई पिटाई आफ्नो जीवन पार्नु यसरी हो बुद्धिमानी कहाँ। भक्ति श्री हरिको गरेर मनमा वैराग्य पुराली त्यागी लौकिक धर्म भागवतमा नै चित्त रोजैदी। तिणा त्याग गरेर साधु जनको सेवा गरी गरी राम्ररी बाँकी आयु सुधार्नु हृदयमा श्रीकृष्णलाई धरी। अर्ती सुनेर सुतको घरबार त्यागी ती आत्मदेव मुनि तुल्य बनी भई विरागी विरागी श्रीकृष्णका भजनले मन शुद्ध पारी बुढा भए पनि गए भव सिन्धु पार तरी। आमालाई सधैँ पिटेर उसले हैरान पार्यो अनि हाली फालै नारामा र निसीमा आफ्नै मरी त्यो पनि। जान्छु तीर्थ भनी हिँडे सब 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 तर्जी गोकर्ण ज्ञानी जब पाँचौटी तरुणी भुन्डी कुमतीले त्याग्यो र राख्यो तब। धेरै सम्पत्ति द्रव्य वस्त्र गहना चोरेर ल्यायो अनि देखि चाल मतो गरे मिलिजुली रण्डीहरूले पनि ल्यायो द्रव्य प्रशस्त हेर हेर यसले सर्वस्व चोरी गरी। राजाबाट अवश्य एक दिन यो मारिन्छ फेला परी हर्नेछ सब द्रव्य यो पहिल्यै यसलाई हामीहरू मारौँ राति राति र यो सब धनली अन्यत्र जाउँ बरु धित्रामा बलले सुतेपछि कसे पासो कठोरी बनी। थाल्यो धुन धुर्न छिटै मरेन मुखमा बुङ्गुरो खन्याए अनि शास्तिले सट त्यो मर्यो कठिनले भोगेर त्यो दुर्गति। गाडे त्यो घरभित्र नै र तिनले बाँडे सर्वै सम्पत्ति जानेनन् जसले रहस्य सब यो मारे यसरी भनी। टाढा छ परदेशमा पिरे भनी सोध्लान् कहन्थे तिनै स्त्रीको गर्नु हुँदैन विज्ञजनले विश्वास कहिल्यै पनि। जो स्त्रीका वंशमा रहन्छ साठ त्यो नासिन्छ दुखी बनी बाणी अमृत तुल्य हुन्छ तिनको ओ लाग्ने छुरा झैँ मन। वेश्या स्त्रीको कदापि पनि क्या बन्दैन प्यारो जन बाणी द्रव्य सबै लिएर तिनले बाटो तताए जब। ठुलो पेरेत भइरह्यो अगतिले त्यो धुन्धकारी तब घुम्थ्यो वायु भई त्यही वरिपरि अत्यन्त दुखी बनिकन। हुन्थ्यो व्याकुल भोक प्यासहरूले टड्पेर हा भनी हल्ला क्या दिनमा सुने खबर त्यो गोकर्णले पनि।
पहिले श्राद्ध गयाजीमा गरिदिए केही छैन त्यसको भनी पहुँचे थे जुन तीर्थमा पनि उसैको श्राद्ध गर्दै अनि आए क्या दिनमा उसै नगरमा हो जन्मभूमि भनी आफ्नै आँगनमा सुतु अब भनी राति सुतेथे जब। नाना रूपधारी गयो गयो नजिकमा त्यो धुन्धकारी तब भेडो हुन्छ तुरुन्त एकछिनमा हात्ती र रागो पनि। कहिले कहिले इन्द्र र अग्नि हुन्छ कहिले देखिन्छ मान्छे बनी। सोधे वीर बनेर घोर निशीमा तर्साउँछ यसरी। पेरेतै होस् कि पिचास राक्षस कुनै होस् सराप त्यस्तै परी। यस्ता बात सुनेर बोल्न नसकी रोयो इसारा गरी। पानी अञ्जलीमा छरिदिए गोकर्णले त्यो घरी केही शुद्ध भयो र तीर्थ जलले वृत्तान्त आफ्नो कहो। तिम्रै दाजु हो दुष्ट जे निचमतीको भन्दै रुँदै तो रह्यो। हे भाइ करुणा गरी घर छिट्टै उद्धार मेरो भनी। कल्पे थियो त्यो र सुनेर बात सबती गोकर्ण बोले अनि तेरो मृत्यु सुनेर श्राद्ध विधिले मैले गयामा गरे। अहिले दुर्गति घोर दुःख सब यो देखेर छक्कै परे। यो प्रेतमा विनाशी र कसरी उद्धार होला अब पर्खिलौ यसको उपाय गरौँला सोची विचार सब। अल्छुम अल्प्यो प्रेत प्रस्तुत रातभरि नै गोकर्ण जागिरहे। चिन्ता तर्क वितर्क ताप मनमा झन धेर बढ्दै गए। थाहा भोर बिहान लोक लोक सबती आएर घेरे अनि उल्का अद्भुत रातिको सब कहे गोकर्णजीले पनि। त्यसको मुक्ति हुने उपाय नबुझी नसुजी मौनै रहे ती सब। त्यस्तैमा जलमल्ल पूर्वतिर ती श्री सूर्य झुल्के तब। जोडी हात तुरुन्त बेग रविको रोकेर गोकर्णले झट्टै मुक्ति हुने उपाय उसको सोधे बडो भक्तिले। टाढैबाट भने बाटै भने प्रसन्न रविले परस्ते सुनाई श्रीमद् भगवतै छ मुक्ति सजिलो सप्ताह लाउ भनी। साराले रविको सुनि वचन त्यो आनन्द माने अति। पारेमा मण्डप ठाउँ ठिकर दिए सप्ताहको सम्पत्ति आयो आओ सुन्न भनेर बाचका भए गोकर्ण आफै जब। आए मानिस देश गाउँ घरका दुखी दलित र सब बाँचे आसनमा बसी शुभ कथा गोकर्णजीले अनि। खोज्दै ठाउँ यता यताउति घुम्यो त्यो प्रेत हावा बनी। एउटा बाँस खडा थियो गडिरहेको सात आँखे उहाँ। देख्यो प्वाल र सुन्नलाई अडियो घुस्रेर फेँदै महा थामे थे जब साँझमा हरिकथा त्यो बात आचार्यको। ठुलो शब्द गरेर पट्ट तलको आँखो फुट्यो बाँसको। दोस्रो ग्रन्थि फुट्यो द्वितीय दिनमा तेस्रो र चौथो गनी। साथै ग्रन्थि फुटेर 7 दिनमा प्रेत भाग्यो अनि धार्यो नौ ज्वल दिव्य दिव्य रूप र भन्यो गोकर्णलाई नमी। मेरो कष्ट हर्‍यौ गरेर करुणा छौ धन्य भाइ तिमी साह्रै धन्य रहेछ भागवतको प्रेतमा नाच्ने कथा। यो सप्ताह रहेछ धन्य अझ झन् मेरो हरे दुर्व्यथा। वाणी इन्द्रिणी देहका र मनका दुष्कर्म छन् जो जति, आगोले समिधा सरी श्रवणले हुन्छ सबै ती खती। आयो दिव्य बिमा त्यही बखत त्यो मात्रै चढे थियो जब सोधे वैष्णवलाई आदर गरी गोकर्णजीले तब यस्तो दिव्य कथा बारम्बार सुनेर श्रोता सबैले यहाँ केले यो फल भेद भोर यसरी यो मात्र जाने उहाँ। आज्ञा वैष्णवले गरे सब गर्यो उद्देश्य यसकै गरी, यसले चित्त दिई सुनेर अहिले यही मात्र जाओस् तरी। सप्ताह भन फेरि यो सुन सबै वैकुण्ठ जालान अनि भन्दै वैष्णव ती गए गगनमा यो गोधुन्धकारी पनि। फेरि श्रावणमा भने हरिकथा सप्ताह गोकर्णले धेरैले अनि त्यो सुने सब कथा एकाग्र भई प्रेमले। साङ्लेका दिन दिव्य उत्सव भयो आएर स्वयं श्रीहरि पारे आफू समानको प्रिय गरी गोकर्णलाई धरी। सोर्ता ती अरूलाई दिव्य तनका पारेर सोही घरी राखी दिव्य विमामा सँगली वैकुण्ठ पहुँचे हरि। जसले दिव्य कथा सुने परामले चाण्डाल पौडे पनि पन्छी कीट पतङ्ग ती सब गए श्रीकृष्ण स्वरूपी बनी। जस्तै रामसँगै गए अघि प्रजा सारा अयोध्या जितीका, त्यस्तै मुक्त भएर गहिर गए सारै गोकर्णका। ठुला मान्य महर्षिको पनि जहाँ पुग्दैनन् राम्रो गति, सुन्दा दिव्य कथा गए सब उहाँ आनन्द पारिमती। आवा जल पात खाई वनमा जम्मै सुकाई तन, जो गर्छन् तप धेर काल तकति योगी महात्मा जना। पुग्दैनन् जुन धाममा सहज सप्ताह सुन्नेहरू पाउँछन् छन् धाममा महिमा धेरै भनौँ के अरू। यो दिव्य अबुध कथा छ पवित्र खास खास, जो हुन्छ पाप उसको सब हुन्छ नाश। यो श्राद्धमा यदि पढे पितृ तृप्त हुँदा हुन्छन्, नित्य नित्य पढ्दै परामले जनमुक्त हुन्छन्। जय श्री राधे, जय श्री राधे। तमेव माता च पिता तमेव, तमेव बन्धु सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। जय श्री कृष्ण, जय श्री कृष्ण, जय।